नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 24। योभन्दा अगाडि मैले डे 1 देखि डे 23 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नुहुनेछ। जति धेरै तपाईँ इङ्ग्लिस सेन्टेन्सेस सिक्नुहुनेछ त्यति धेरै तपाईलाई इङ्ग्लिस बोल्नका लागि एकदमै सहज हुनेछ। सो आजको क्लास डे 24 मा पनि हामी त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्छौँ जुन हामी अरूभन्दा फरक अनि नयाँ खालका सेन्टेन्सहरू सिक्नेछौँ, जसले गर्दा तपाईलाई जो कसैसँग पनि इङ्ग्लिसमा मजाले कुराकानी गर्न सक्नुहुनेछ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. हरेक दिन राम्रो बन भनेर भन्नु पर्यो। हरेक दिन राम्रो बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be better each day, be better each day भनेर भन्ने। बी बेटर इच डे भनेको के हो त? हरेक दिन राम्रो बन भनेर भनेको है त। Be better each day. एक एक चरणमा बढ भनेर भन्नु पर्यो। एक एक चरणमा बढ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि grow step by step, grow step by step भनेर भन्ने। ग्रो स्टेप बाई स्टेप भनेको के हो त? एक एक चरणमा बढ भनेर भनेको है त। Grow step by step. आफ्नो लक्ष्यको लेखाजोखा राख भनेर भन्नु पर्यो। आफ्नो लक्ष्यको लेखाजोखा राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि track your goals, track your goals भनेर भन्ने। ट्र्याक your goals भनेको के हो त? आफ्नो लक्ष्यको लेखाजोखा राख भनेर भनेको है त। Track your goals. साना सफलताको खुसी मनाऊ भनेर भन्नु पर्यो। साना सफलताको खुसी मनाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि celebrate small wins, celebrate small wins भनेर भन्ने। सेलिब्रेट स्मल विन्स भनेको के हो त? साना सफलताको खुसी मनाऊ भनेर भनेको है त। Celebrate small wins. स्थिर रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। स्थिर रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि stay consistent, stay consistent भनेर भन्ने। स्टे कन्सिस्टेन्ट भनेको के हो त? स्थिर रहनुहोस् भनेर भनेको है त। Stay consistent. नरोक्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नरोक्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't stop भनेर भन्ने। Don't stop भनेको के हो त? नरोक्नुहोस् भनेर भनेको है त। Don't stop. जारी राख्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। जारी राख्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि किप गोइङ, किप गोइङ भनेर भन्ने। किप गोइङ भनेको के हो त? जारी राख्नुहोस् भनेर भनेको है त। Keep going. तिमी बलियो छौ भनेर भन्नु पर्यो। तिमी बलियो छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि you are strong, you are strong भनेर भन्ने। You are strong भनेको के हो त? तिमी बलियो छौ भनेर भनेको है त। You are strong. तिमी महत्त्वपूर्ण छौ भनेर भन्नु पर्यो। तिमी महत्त्वपूर्ण छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि you matter, you matter भनेर भन्ने। You matter भनेको के हो त? तिमी महत्त्वपूर्ण छौ भनेर भनेको है त। You matter. तिमीलाई माया गरिन्छ भनेर भन्नु पर्यो अथवा तपाईलाई माया गरिन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि you are loved, you are loved भनेर भन्ने। You are loved भनेको के हो त? तिमीलाई माया गरिन्छ भनेर भनेको है त। You are loved. तिमी एक्लो छैनौ भनेर भन्नु पर्यो। तिमी एक्लो छैनौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि you are not alone, you are not alone भनेर भन्ने। You are not alone भनेको के हो त? तिमी एक्लो छैनौ भनेर भनेको है त। You are not alone. सबै कुरा सम्भव छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। सबै कुरा सम्भव छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि everything is possible, everything is possible भनेर भन्ने। एभ्रिथिङ is possible भनेको के हो त? सबै कुरा सम्भव छ भनेर भनेको है त। Everything is possible.
हार नमान भनेर इङ्ग्लिसमा भन्नु पर्यो। हार नमान भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't give up, don't give up भनेर भन्ने। Don't give up भनेको के हो त? हार नमान भनेर भनेको है त। Don't give up. सपना देखिरहनुहोस् भनेर भन्नु पर्यो। सपना देखिरहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि keep dreaming, keep dreaming भनेर भन्ने। किप ड्रिमिङ भनेको के हो त? सपना देखिरहनुहोस् भनेर भनेको है त। Keep dreaming. त्यसलाई साकार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। त्यसलाई साकार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि make it happen, make it happen भनेर भन्ने। मेक it happen भनेको के हो त? त्यसलाई साकार गर भनेर भनेको है त। Make it happen. केही नयाँ सिक भनेर इङ्ग्लिसमा भन्नु पर्यो। केही नयाँ सिक भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि learn something new, learn something new भनेर भन्ने। लर्न समथिङ न्यू भनेको के हो त? केही नयाँ सिक भनेर भनेको है त। Learn something new. नयाँ सुरुवात गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नयाँ सुरुवात गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टार्ट फ्रेस, स्टार्ट फ्रेस भनेर भन्ने। स्टार्ट फ्रेस भनेको के हो त? नयाँ सुरुवात गर भनेर भनेको है त। Start fresh. गहिरो आराम लिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। गहिरो आराम लिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि take deep rest, take deep rest भनेर भन्ने। टेक डिप रेस्ट भनेको के हो त? गहिरो आराम लिनुहोस् भनेर भनेको है त। Take deep rest. अहिलेको क्षणमा बाँच भनेर भन्नु पर्यो। अहिलेको क्षणमा बाँच भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि live in the moment, live in the moment भनेर भन्ने। लिभ इन the moment भनेको के हो त? अहिलेको क्षणमा बाँच भनेर भनेको है त। Live in the moment. विगतलाई बिर्स भनेर भन्नु पर्यो। विगतलाई बिर्स भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि let go of the past, let go of the past भनेर भन्ने। Let go of the past भनेको के हो त? विगतलाई बिर्स भनेर भनेको है त। Let go of the past. अहिले उपस्थित बन भनेर भन्नु पर्यो। अहिले उपस्थित हौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be present now, be present now भनेर भन्ने। बी प्रेजेन्ट now भनेको के हो त? अहिले उपस्थित हुनुहोस् भनेर भनेको है त। शान्ति महसुस गर भनेर भन्नु पर्यो। शान्ति महसुस गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि फिल the piece भनेर भन्ने। फिल the piece भनेको के हो त? शान्ति महसुस गर भनेर भनेको है त। Feel the peace. माया महसुस गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। माया महसुस गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि feel the love, feel the love भनेर भन्ने। फिल the love भनेको के हो त? माया महसुस गर भनेर भनेको है त। Feel the love. प्रेमको लागि खुला हुनुहोस् भनेर भन्नु पर्यो। प्रेमको लागि खुला हुनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be open to love, be open to love भनेर भन्ने। बी ओपन टु लभ भनेको के हो त? प्रेमको लागि खुला हुनुहोस् भनेर भनेको है त। Be open to love. प्रक्रियामा विश्वास गर भनेर भन्नु पर्यो। प्रक्रियामा विश्वास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि trust the process, trust the process भनेर भन्ने। ट्रस्ट the process भनेको के हो त? प्रक्रियामा विश्वास गर भनेर भनेको है त। Trust the process. आफूमा गर्व गर भनेर भन्नु पर्यो। आफूमा गर्व गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be proud of yourself, be proud of yourself भनेर भन्ने। Be proud of yourself भनेको के हो त? आफूलाई गर्व गर भनेर भनेको है त। Be proud of yourself. तिमी राम्रो गरिरहेको छौ भनेर भन्नु पर्यो। तिमी राम्रो गरिरहेको छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि you are doing well, you are doing well भनेर भन्ने। You are doing well भनेको के हो त? तिमी राम्रो गरिरहेको छौ भनेर भनेको है त। You are doing well. चम्किरहनुहोस् भनेर भन्नु पर्यो।
चम्किरहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि किप साइनिङ, किप साइनिङ भनेर भन्ने। किप साइनिङ भनेको के हो त? चम्किरहनुहोस् भनेर भनेको है त। किप साइनिङ। आफ्नो ज्योति चम्कन दिनुहोस् भनेर भन्नु पर्यो। आफ्नो ज्योति चम्कन दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि let your light shine, let your light shine भनेर भन्ने। लेट your light shine भनेको के हो त? आफ्नो ज्योति चम्कन दिनुहोस् भनेर भनेको है त। Let your light shine. आफैप्रति साँचो बन भनेर भन्नु पर्यो। आफैप्रति सच्चा बन अथवा साँचो बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि stay true to yourself, stay true to yourself भनेर भन्ने। स्टे ट्रु टु योरसेल्फ भनेको के हो त? आफैप्रति साँचो बन भनेर भनेको है त। Stay true to yourself. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.